भाँडा माझ्न राखेका हिजोदेखि राखेको त्यत्तिकै छ, कोठा बढारेको छैन। अनि यो टिकटकमा देखेकोले गुरुजी यस्तो देखिनुहुन्छ, गुरुजीले त लास्टै पैसा लुट्नुभयो, लास्टै कमाउनु भयो है। यो गुरुजीलाई पनि पठा आरिस लागेको होला। ए बाबा केही नै छैन, के हुनु, म मर्दा पैसा पनि लिएर जान्न, म त्यति नै खान्छु जति तपाईँहरूले खानुहुन्छ, जति लगाउनुहुन्छ म त्यति नै लगाउँछु। म त टिकटकमा आउँदा त लगभग अहिले कति महिना भइसकिसक्यो, याद गर्नुभएको छ, एउटै लुगा लगाएर आयो भनेर गाली गरेर मेरो सेतो टी सर्ट थियो मैले फोलेर अहिले यस्तो भएर आएको, यो आधी नाङ्गो भएर होइन। अनि के गर्नु, केही त छैन। अनि होइन, एउटै हो त्यो टिकटकमा देखिने है, क्यामेरा अगाडि फ्याटक्क देखिने मात्र हो फरक है, सबैको जीवन एउटै हुन्छ। बिहान उठ्ने बित्तिकै तपाईँहरूलाई कस्तो फिलिङ्स हुन्छ, कस्तो खालको सोच आउँछ, कस्तो विचार आउँछ नि, अरू मान्छेहरूलाई पनि त्यस्तै आउँछ है। तपाईँहरूको पनि जिउ दुख्छ भने युएसमा भएका मान्छेहरूको पनि जिउ दुख्छ। सपनामा तपाईँहरू तर्सिनुहुन्छ नि भने यहाँका मान्छेहरू पनि सपनामा तर्सिन्छन् के, बाथरुम दुईचोटि तिनचोटि नै जाने हुन्, सु फेर्न पनि गएको गई गर्ने हुन्, काम गर्दा हातखुट्टाहरू कटकट खाने, ऊ त्यस्तै हो। सुगर प्रेसरका दबाईहरू त्यहाँ जस्तो खानुहुन्छ, यहाँ पनि त्यस्तै खान्छन् मान्छेले, केही नै फरकै छैन। अनि के गर्नु, केही त छैन। ल फिटमेन्टको गरादशा यो दिनु पर्यो भन्दै हुनुहुन्छ। अझै त म यति धेरै गरिब भएको छु है, यस्तो रिङ लाइट पनि बोकेर बस्नुपर्छ हौ, लगाउने स्ट्यान्ड सुद्धा भाँचिएको छ। अनि त्यो पैसा अर्काको मागेर, डुप्लिकेट पैसा देखाएर, डुप्लिकेट गाडीहरू देखाएर, अर्काको अरूले किनेकोमा चढेर होइन, के गर्नु अनि, कामै त छैन। आइडीको कमेन्ट पनि पढ्नु नि मेन्सन गरेको, म भरे हेर्छु ल। मोटु पातलु कविता गिरीलाई, कविता विष्टलाई मात्र म मेन्सन गरेको गरे गर्छु, खालि कविता विष्टले मोटु पातलु गरेका छन्। अनि मलाई सोध्नुहुन्छ गुरुले फिटमेनलाई भन्नुभएको होला, अरू के के होइन नि, मै त्यसो गर्छु हो, मै गाडी सबैले त्यसो गर्छन् है। युएसमा नि आधाभन्दा ज्यादा मान्छेहरू चाहिँ फेक हुन्छन् के, फेक हुन्छ नि, नभएका कुराहरू देखाउने, नभएका कुराहरू सुनाउने होइन। जोसँग पैसा छैन त्यसले पैसाहरू देखाउँछ, जोसँग घर हुँदैन त्यसले घर देखाउँछ होइन, जोसँग गाडी हुँदैन त्यसले गाडीहरू सो अफ गर्छ होइन, त्यस्तो हुन्छ। सबै देखाउने त खेल हो नि। टिकटकमा के छ त, रियल लाइफमा त गरेर निहुरिँदै कुद्ने हो, यसो गर्दै उङ्दै उङ्दै हिँड्ने हो होइन, यसो यसो गर्दै। अनि यहाँका नि यस्तै छन्, सबैतिरको त्यति त हो नि। मेरो यो लगाएको छ हौ, नथाजी लगाएको छ कि बेला बेला नाकको भुत्लाले डिस्टर्ब गर्छ हौ अलिकति हुन्छ नि। अब म त छोरो मान्छे हो, जुन ठाउँ खाली हुन्छ त्यही ठाउँबाट चाहिँ रौँहरू पलाउँछ नि त, अनि डिस्टर्ब गर्छ। आज झ्यापमा जस्तो लागिरहेछ गुरुजी भन्दै हुनुहुन्छ। म सधैँ झ्यापमा हुन्छु नि, म त जहिले झ्यापमा बस्छु। अनि एक एकजना त जोडिदिउँ न हो, साना केटाकेटीहरूलाई पनि हेरौँ न। डलर ट्रीबाट होइन, यो बर्थडे गर्ने ठाउँबाट ल्याएको हो नि त। Welcome छ सचिनजी, है नमस्कार, कल्याण होस् बालिके। आरती
गेम खेल्ने?
खेल्नु न, के के खेल्न मन लाग्छ, म त रेडी भएर आएको। अनि
कहाँ रेडी हुनुभएको छ नि अहिलेबाट?
म आरती नुहाई धुवाई गरेर खाना खाएर सबै थोक भएर आएको।
के भन्नुभएको?
म त रेडी भएर आएको, के खेल्ने? गेम खेल्ने?
गेम आँखा त रेडी भयो जस्तै छ त, आँखा त पुरै।
अनि यहाँ यी रिङ लाइट बिग्रेछ अनि हातमा बोकेर बसेको छु नि, भाँचिएछ कि
अब भित्र गाह्रो शान्ति मलाउँ
आँखा यी यस्तो छ यी।
गाह्रो। तपाईँ त ऋतुको बोयफ्रेन्ड होइन?
तिमी अब 7 वर्षसम्म नर्कमा जान्छौ, आजदेखि 7 वर्ष भनेको मतलब
ओके, म त अहिलेसम्म म नर्कमै बसेको मान्छे हो, म स्वर्गमा छैन। ओए डबल हाल न।
हो त। यो मलाई पनि त्यस्तै त्यस्तै लागिराखेको थियो कि अब चाहिँ पक्का
होइन हो, म अहिलेसम्म नर्कमा।
8 वर्ष जाऊ, त्यसो भए 1 वर्ष एक्स्ट्रा थपिदिएँ मैले, 8 वर्ष जाऊ।
तपाईँ त झन् नर्ककै राजकुमार जस्तो हुनुहुन्छ, अब तपाईँलाई के भन्नु।
अनि welcome छ त मेरो जङ्गलमा, welcome छ त।
Welcome. ओ यो गेम जिताउनु पर्यो, मेरो यत्रो विन स्टिक छ, बचाउनु पर्यो हो। भनेको सबै भाग्छन्, आउन सबै भाग्छन्।
मेरो घर खाली छ नि, बेस्ट एन्ड हाउस।
हो, कतिवटा राख्नुहुन्छ?
भगवान श्रीकृष्णका 8 जना श्रीमतीहरू थिए, 1600 गोपिनीहरू थिए, एकजना प्रेमिका थिए।
त्यत्रो गोपिनी कुन कुन कुना कुनामा अटाए, कुन कुन कुना कुनामा अटाउनु भयो?
म डुप्लिकेटको आदि त हुन्छ नि।
गाइस टु रोज अझ।
भगवान श्रीकृष्णका 8 जना थिए होइन, म चाहन्छु मेरै 4 जना हुन् बुढी। 1600 गोपिनी बुढी, 1600 गोपिनी थिए भने मेरा 800 जना गोपिनीहरू हुन्।
बुढी मात्रै
प्रेमी त हुन् बुढी।
तपाईँलाई छोरी चाहिँ कुन चाहिँले दिन्छन् फेरि? छोरी चाहिँ कुन चाहिँले दिन्छन् फेरि? मेरो हेर न दुईजना रोज पनि नहानेका।
म नि जान्दिनँ कसले दिन्छ दिन चाहिँ, कसलाई दशा लागेको छ होइन।
म त त्यही भनेको, दशा त कसैलाई लागेन होला।
कसैको त ग्रह कस्तो हुन्छ नि, शनि हुन्छ नि, शनि उल्टो दिशामा बसिदिएका हुन्छ नि त, बृहस्पति र शनिको यस्तो टक्कर परेको बेला चाहिँ ठ्याक्कै मलाई भेटायो भने त मेरो त भाग्य चम्किन्छ नि।
कहाँ सबै चारजनाले एकैचोटि भेट्छन् त नि, भेट्न नि फेरि चारवटा कसरी भ्याउनुहुन्छ फेरि? फेरि राति कसरी सुत्नुहुन्छ एउटासँग घरि? के गर्नु,
होइन, मैले त विवाह गर्नेको कुरा गरेको आरती, तिमी कस्तो हतार गरेको, सुत्नेको कुरा गर्छौ तिमी अहिले।
के गर्नुहुन्छ? होइन, अनि बुढीहरूसँग सुत्नु त पर्यो नि त लौ। अनि कुन चाहिँ बुढीसँग सुत्नुहुन्छ त अनि?
लु किन सुत्नलाई बिहे गर्छन् र बुढीहरूसँग?
अनि आफ्नो बुढीसँग सुत्नु पर्ने भन्नाले अब हामी कोही मम्मी बाबासँग हामी सानोमा सँगै सुत्थेन।
यस्तो हो नि त, जस्तै 4वटा कोठा हुन्छ होइन, 5वटा कोठा बनाउँछु म फाल्टै कोठामा सुत्छु, उनीहरू सबै फाल्टु फाल्टै कोठामा सुत्छ।
ए त्यस्तो ल, ओके, त्यो त ठिक छ।
कहाँ अनि म सब सुत्ने
म त अब यस्तो भन्दा ठिक छ, त्यो त राम्रै। ओए मेरो विन स्टिक छ यार, छ गाइज, जानी भयो यत्तिकै।
म त त्यस्तो त गर्दिनँ,
चारजना मान्छे नि के गाइज भन्नु।
सबैलाई ब्लक हान्दै न 4।
तपाईँकोमा त सबै गोपिन नै गोपिन रहेछन्, एउटा नि केटा रहन्छन्, सबै गोपिनले मात्रै हेर्ने रहेछन्। अनि श्री कृष्णले त नाकमा यसो घुसाउनु भएको थियो नि, तपाईँले त नाकमा नि घुसाउनु भयो। तपाईँ ट्यापे श्रीकृष्ण हो क्या हो?
म कलियुगको हो नि त, अहिले कलियुग हो नि त।
ट्यापे श्रीकृष्ण।
सत्ययुगको कृष्णको हातमा चक्र थियो, मेरो घन्टी हुन्छ। अनि
ए घन्टी कतिचोटि हल्लाउनु गाइज, यो गेम जितौँ न यार, म जान्छु कि। मेरो यत्रो विन स्टिक छ।
त्यो के गर्छ हौ विन स्टिक कस्तो मेरो उयो गर्छ, के गर्छ लगेर खाना पक्दैन न केही पक्दैन। अनि
बेबु यो गेम जिताउँदा जे परे पर्छ, यस्तो सय कोइन हान्थ्यौ त विन स्टिक बच्छ। पकाएर खाम कि भनेको खोइ कसरी हाने।
यतापट्टि 100 हान्दाखेरि 136 पुगेको छ। अनि
तपाईँको त ट्याप ट्यापले पुग्यो। ओए कोही छैनन्।
छोरा मान्छे सधैँ जिताउन।
इन्टरटेन गर न, इन्टरटेन गर, नाच, यसो डान्स गर, यसो मुखहरू देखाऊ, लिपसिङहरू गर।
मलाई त्यस्तो गरेर कमाउनु छैन। नो।
कलाकार हो नि त, टिकटकमा आएपछि कलाकारिता गर्नुपर्छ नि त।
घाँटी फकाएर खाने हो रे। अघि यस्तो भयो मेरो घाँटी। त्यस्तो के गर्न आउँदैन, म चुतुर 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 गर्न मात्रै आउँछ, मेरो थुतुर मात्रै चल्छ।
त्यही गर न, त्यसैले त काम गर्छ अहिले।
सञ्जीव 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 यो गेम जिताउनु न। ओ सञ्जीव स्नाइ।
हो त्यसो गर्दा हो अब गरेर त अझै धेरै बेर जिताउँछन् हो।
बेइज्जती लिपस्टिक मात्रै गयो मेरो।
जाऊ अब रुँदै रुँदै जाऊ, भगवान् श्रीकृष्णको ठाउँमा आएको थियौ समय भने बिचरालाई हेर कति गाह्रो भयो।
ल ओके बाई।
राधा विन स्टिकको चक्करमा छिन्, अनि कहाँदेखि हुन्छ त, अनि सम्बन्ध बन्छ त हो। अनि welcome छ नेपाली 100% है। राधा पुरा उसको चक्करमा छिन्, अनि चार्जै हुँदैन त खोइ। यो 0% को हुन्? मिना शेर्पा। यस्तै 0% एकजना आउँथिन् गुरुजी तपाईँलाई त म त्यही त नाकमा भुत्ला काट्नुपर्ने छ कि अहिले बेला हुँदैछ पाउनु नै अलिअलि त्यस्तो नआए पनि लुक्स खराब हुन्छ। अब welcome छ इन्ट्रोभर्ट है। चिप्पाइदिए हेर्छ त्यहाँ लुक्सै खराब हुन्छ मान्छेले भोलिदेखि। यहाँ छ यी रिङ लाइटै बोकेर बसेको छु अनि यसरी यहाँ अनि कस्तो कुरा गर्नुहुन्छ? त्यही त जानु चाहिँ पर्ने हो कि हेल्प गर्नलाई होइन। हनुमान चालिसा त आउँदैन, त्यही अलिकति आउँछ। जय हनुमान ज्ञान गुण सागर, जय कपिल त्रिलोक उजागर, रामदूत अञ्जली सितपुत। लेख्नु त टाइप गरेर म पढेर सुनाउँछु। Welcome छ आकृति साइनी। म एकदमै ठिक छ हो, एकदमै राम्रो छु। त्यही त नि हो नि, म मेरो पुरानै आइडी हो कि यो आइडी चाहिँ पहिले दुई तिनजनाले चलाउँथ्यौँ, अनि अहिले चाहिँ म मात्र चलाउँछु। पहिले लाइभ रेकर्ड गरेको भिडियोहरू यसबाट हाल्थेँ होइन, मैले पनि हाल्थेँ, मेरो साथीले पनि हाल्थ्यो, अहिले चाहिँ छैन। दिएको त्यही भयो। सुनिता पालो तिम्रो है भन्दैछन्। हो नि ठिकै छ त। गर्लफ्रेन्ड चाहियो भन्दै हुनुहुन्छ है। सबैलाई गर्लफ्रेन्ड पीडित हुनुहुन्छ, किन गर्लफ्रेन्डको पछाडि पर्नुहुन्छ हौ है? गर्लफ्रेन्डको पछाडि त नलाग्नु न, गर्लफ्रेन्ड बोयफ्रेन्ड नलाग्नु है। छोटो समयका लागि हो होइन, आउँछन् जान्छन् होइन। त्यो भएर चाहिँ आउने र जाने मान्छेहरूसँग के बनाइराख्नुहुन्छ? मेरो जिन्दगीमा मैले देखाइनँ, रियलमै देखाएँ नि मैले। हेर्नु त, मेरो जिन्दगीमा 3 जना 4 जना 5 जना आए, तपाईँहरूले हेर्दा हेर्दै आएर पनि गए। त्यो त देखिएको क्यामेरा अनुसार, क्यामेराको फेस अनुसार होइन, क्यामेरामा देखिएको कुरा हुन्। नदेखिकन कति लभ आयो होला मेरो जीवनमा, माया र प्रेम। 7-8 जना त पक्का आए, सबैजना गए नदेखिकन, अनि छैन। अनि यस्तै हो कि आउँदै जाँदै गर्छ, आउँदै जाँदै गर्छ, आउँदै जाँदै गर्छ होइन। जीवनक्रम चलिरहेको छ है। इन्जोय गर्नु, ह्याप्पी रहनु है। म अबको मैले विचार गर्दैछु, अबको 8 दिन पछाडि यहाँनिर एकजना देखाउँछु ल, यहाँनिर उभिएर एकजनालाई देखाउँछु म, एकजना छोरी मान्छेलाई देखाउँछु ल। अनि म चाहिँ अब चाहिँ पब्लिकै गर्नु पऱ्यो, नभए लभै गर्दिनँ। जसले पब्लिक गर्न मान्दैन माया र प्रेम, त्योसँग म लभै गर्दिनँ। हरेक कुराहरू पब्लिक हुनुपर्छ भन्छु म चाहिँ, मान्छेलाई थाहा होस् न, किन मैले किन सुनाइराख्ने र होइन। अनि त मजा आउँछ त।
मम्मी खोइ कहाँ जानुभयो आज? टेस्ला ओनरको बुढीसँग के छ चक्कर? त्यो बहिनी हो, केही छैन बिचरा, केटाकेटी बुढाबुढीहरूसँग फुचाफुची सिकाउने फुचाफुचीहरूसँग के लभ पर्नु। मलाई त 29 30 है 35 वर्षका मान्छेहरू चाहिन्छ, 35 40 70 वर्षका मान्छेहरू चाहिन्छ।
नमस्ते दाई।
नमस्कार, आशीर्वाद भाग्यमानी।
अब कहाँबाट हुनुहुन्छ तपाईँ?
म त अहिले युएसमा छु नि,
युएस भने कहाँ हो?
अमेरिका भन्छु म चाहिँ।
ए अमेरिका भन्नेले नि युएस भन्छ?
युएस भन्छ कि युनाइटेड स्टेट भन्छ नि त यिनीहरूले। अनि मैले अमेरिका भनेको भएन अरे, मलाई जिस्काएर गिज्याएर अनि मैले अमेरिका भन्नै छोडेँ, इङ्ग्लिस मिलेन अरे कि।
ए होला होला। ए अनि सन्चै हुनुहुन्छ?
सन्चै छु। विवाह गरेर तपाईँ खुसी हुनुहुन्छ अरे?
ए म त खुसी छ दाई, खुसी त हुनुपर्छ।
यहाँ कमेन्टमा लेख्दैछन् दिदीलाई सोध्नु न बिहा गरेर खुसी हुनुहुन्छ भनेर।
खुसी हुनुपर्छ नि।
यो खुसी र दुःख भनेको पनि नि 15-15 दिनमा फेरिँदो रहेछ कि लेखी मैच्याङ। त्यो भएर जब खुसी आउँछ नि आनन्द मोज मस्ती लिइहाल्नुपर्छ।
हजुर
कतिखेर दुःख आउँछ कतिखेर पीडा आउँछ कसैलाई थाहा हुँदैन कि। सानो कुराले सबै थोक मिल्दैन।
त्यो पनि हो।
अनि
हो, अब संसारमै दुःख छ, दुःख नहुने प्राणी छैन। सुख दुःख जिन्दगीको पाङ्लो त्यस्तै हो, त्यस्तै लाग्छ अब।
के छ अनि घरमा? अनि यसो हेर्दाखेरि अनुहार हेर्दाखेरि आँखा हेर्दा आँखी भुइँहरू हेर्दाखेरि त सन्तान प्राप्तिको योग जस्तो देख्छु त तपाईँको।
हजुर तपाईँ चाहिँ गुरु जस्तै रहेछ त अन्त। गुरु हो कि क्या हो साथीहरू? सरी।
म त हो नि।
ए
अनि के छ, कृष्ण आउने भए कि यता पार्वती जन्मने भयो नि त? के भनेको कृष्ण भनेको छोरा होइन, पार्वती भनेको छोरी।
कस्तो कृष्ण पार्वती भन्ने के हो? त्यस्तो कुरा त अहिले कहाँ थाहा हुन्छ, पाएपछि पो थाहा हुन्छ।
ठिकै छ त। तपाईँको घरमा त्यो माथि उडिराखेको चिलहरू छ नि, मलाई दुईटा चाहिँ मन पर्यो।
यो त चित्र हो, कहाँ चिल हुनु? चित्र के यस्तो राङले यस्तो बनाएको चित्र हो कि?
होइन आकाशमा
ल एक गेम हानौँ तपाईँसँग। अनि
ल हुन्छ।
अब अमेरिका भएको मान्छेलाई जित्न सक्दैन होला साथीहरू, तै पनि डबल ट्याप गरौँ है।
Let's go है साथीहरू सबैजना।
सक्छ त चाहिँ
थाहा छ मैच्याङ थाहा छ, एकचोटि नि म पहिले यस्तो ड्रेसमा आउँदिनँ थिएँ होइन, लगभग आजभन्दा 2 वर्ष अगाडि हामी टिकटकमा गफ गरेका थियौँ दुई चारचोटि।
हो र?
दुई चारचोटि हामीले गफ गरेका थियौँ। त्यतिखेर जङ्गलमा के घाँस काट्न कि के गर्न दाउरा लिन गइराखेको थियौँ।
खोइ होला, मैले त बिर्सिन्छ अलि छिरछिरो बिर्सिने, खासै याद हुँदैन कि मलाई कति कुराहरू।
अहिले त फेरि बिर्सिने योग पनि आएको हो नि त, अहिले बिर्सिने बेला समय पनि हो।
होला
यो समयमा धेरै कुराहरू याद गर्नु हुँदैन होइन, भएको नानीलाई असर गर्छ नि।
हजुर हजुर। ए ल साथीहरू डबल ट्याप गरौँ।
सबैजनाले।
होइन मान्छेको मेरो यस्तो हो कि साथीहरू, तपाईँहरूले मलाई के भन्छ, कति ठुलो स्वरले कराएको भन्छ। मान्छेको त्यो बोल्ने आफ्नो आफ्नो तरिका हुन्छ, कोही मसिनो स्वरले बोल्छ, अलिकति मेरो चाहिँ ठुलो स्वरले बोल्ने बानी छ कि। अब तपाईँले त अनि यस्तोलाई के भन्छ, यस्तो लाउनेलाई यसमा त्यो हाम्रोमा
यसलाई मयुरको प्वाख भन्छ नि,
पक भन्छ। ए
प्वाख भन्छ है, मयुर भन्छ। भगवान् श्रीकृष्णले पनि लगाउनुहुन्थ्यो अरे कि। अनि मैले पनि यसो यो राम्रै हुन्छ, पहिले किताबमा राख्थेँ है, किताबको बिचमा हुन्छ नि राख्थेँ।
ए पढाइ आओस् भनेर होइन, हामीले नि स्कुलमा सानोमा राखिदियो।
ठिक, पढाइ आओस् भनेर राख्थेँ। अनि अहिले चाहिँ बुद्धि आओस् भनेर यहाँ माथि राख्न थालेको छु।
किन तपाईँको बुद्धि कम भयो र?
सबैले त्यसै त भन्छन् अनि।
ए साथीहरू डबल ट्याप गर्नु न, किन हाँसेको हाँसेको गर्छ अन्त।
ए बुद्धिस्टलाई कृष्ण पार्वतीको कुरा गर्छन् भन्दैछ। तपाईँ
गाइस डबल।
के अरे हाम्रो उस गौतम बुद्धलाई मान्नुहुन्छ?
हजुर
अनि गौतम बुद्ध अनि भगवान श्री कृष्ण उस्तै त हो नि, ध्यान गर्नका लागि अलिकति फरक त हो नि,
खै साथीहरू डबलमा सपोर्ट गरौँ है सबैजना मिलेर।
फरकै छैन नि।
Thank you so much. एउटा हार्ट प्ले गरौँ न गाइसहरू।
न त्यसो भए नमो बुद्धाय भन्छ नि।
ऋतु दिदीलाई चिन्छ कि चिन्दैन भन्नु न रे। ऋतु दिदीलाई चिन्छ अरे?
म त चिन्दिनँ को ऋतुको कुरा गरेको, थर छैन थर, अथवा न्वारानको नाम थाहा छ भने भन्दाखेरि चिन्छु नि म।
खै त्यस्तो त लेखेको छैन यहाँ। Thank you बहिनी। गाइस 1K पुऱ्याउँ न साथीहरू, अलिकति त सपोर्ट गर्नु, यत्रो 800 जना छ। Thank you so much, thank you तपाईँलाई धेरै धेरै धन्यवाद।
सबैजनाले लु हाम्रो पनि अर्को
ऋतु ए बस्नेत, बस्नेत भनेको कस्तो थर हो साथीहरू, म भर्खर सुन्दैछु। ऋतु बस्नेत
बस्नेत भनेको छेत्री बाहुनहरू होला न, नाक अलिकति थ्याप्चे थ्याप्चे गरेका हुन्छन्, डाँडी चाहिँ हुँदैन यस्तामा।
तपाईँ चाहिँ बाहुन छेत्री हो कि के हो तपाईँ?
हामी चाहिँ बाहुन भन्छ भन्न चाहिँ होइन, यस्तो नाक ठाडो गरेको हुन्छ।
जनै लाउँछ तपाईँहरूले?
हामी जनाइ लगाउँछौँ नि। मैले ऊ त्यो पछाडि छ नि, ऊ यो पछाडि उयो छ नि, उयो बत्ती, त्यहाँ बत्तीमा एउटा झुन्डे जस्तो देखिन्छ नि, यस्तो सानो घरको जस्तो हो, त्यहाँ चाहिँ जनाइ राखेको अहिले।
ए
मैले आज नुहाएको छुइनँ नि त, अनि त्यही भएर त्यहाँ राखेको।
त्यसको बुढी हो कि? मान्छे कुरा नगर यिनीहरू पनि खटाङ कमेन्ट गर्नु कति जानेको। साथीहरू सबैजना मिलेर डबल ट्याप गरौँ, सपोर्ट गरौँ बरु।
मैले गरेको छैन। सपोर्ट गरौँ, डबल ट्याप गरौँ सबैजना मिलेर गुटुङटुङ, कसको बुढी को हो, कसका कहाँ छोराछोरी सबै।
के गर्नु गाह्रो छ।
गाह्रो छ। म सिङ्गल मान्छेलाई देखिसक्न दिँदैनन्, गरी खान दिँदैनन् मैच्याङ है। हेर्नु नि, म ध्यान र तपस्या गरेर बस्न चाहन्छु, त्यो पनि दिँदैनन्, कोट्याएको कोट्याइ गर्छन्। गुरुजी मेरो भविष्य हेरिदिनु नि भनेर म्यासेज गर्छन्।
खै हामीले त भनेको छैन। साँच्चीकै हो कि सोध्नु न भन्नुहोस् है। सिङ्गल छ अरे भन्दैछ त साथीहरू।
म सिङ्गल हो, म चिन्दिनँ त को हो ऋतु बस्नेत। रिङ लाइटको लाइट कम्ती भयो गुरुजी, मेरो बिग्रेर नि मैच्याङ यो हातमा बोकेर बसेको छु नि त, अलिक लाइट कम्ती भयो गुरुजीलाई धेरै सेतो देखियो भन्छ। ल अब भयो होला।
ल thank you so much. Double tap tap गर्ने अनि एउटा हार्ट फाल्ने हाम्रो दिदीलाई पनि धेरै धन्यवाद।
ल सबैजनाले ए सकिगएछ नि।
ल तपाईँ पनि राम्ररी बस्नु होला।
हुन्छ, नमो बुद्धाय।
ल छुटेको अब। हरो गुरुजी टोवा पर्नु भयो त।
अनि जाने मान्छेलाई म हेरिराखेको छु नि, तपाईँ पाहुना जसरी आउनुभएको, पाहुनालाई त कुर्नुपर्छ नि त ढोकामा नगइन्जेलसम्म।
क्या म तपाईँको घरमा आएको छ त्यस्तो कुरो गर्नुलाई?
पाहुनाको स्वागत घरबाट पठाउँदाखेरि बाटामा सुन हेर्नुपर्छ, जाँदै गरेको ढोकामा उभिएर। अनि
लु बाई बाई।
चल बाई बाई। खालि गुरुजीको पाली मात्र भन्छन्। के म पालोमा बसेको मान्छे हो? पालोमा बसेर त्यो जन्ती जानलाई पालोमा बस्छ नि होइन, खानालाई हात थाल थापे जस्तो। अनि जापानको माइला त यी आएछन् फेरि, जहिले आउँछन् आउन चाहिँ है। मेरो रेगुलर कस्टमर, मेरो रेगुलर ग्राहक पनि हो नि त। कति साह्रो हो नि आयो भने नेपालमा टिकट है। त्यही त लुगा यो। अनि यस्तो छ कि यहाँ हुँदाखेरि यस्तो हुन्छ नि त, हातैमा छ रिङ लाइट चाहिँ, गोरो चाहिँ देखिनुपर्छ कि, गोरो त देखाउने हो रियलमा त जस्तो भए पनि गोरो चाहिँ देखिनुपर्छ। गाँड बनाउने बेला भयो मलाई खुसी लाग्छ।
के छ हौ खबर?
हनुमान साह्रो दुःखमा छु अन्जु, मनमा पीडा छ, आँखामा चिन्ता देखिन्छ हो। अनि कसैले थाहा नपाउन् भनेर रिङ लाइट हातमा लिएर बसेको छु।
धेरै धेरै तरुनी बनाएपछि त्यस्तो त हुन्छ त।
रातैभरि मैले अहिले आएर थाहा पाउँदैछु तिमी रुनुको कारण, भोटिनी रुनुको कारण, अरू मान्छेहरू रुनुको कारण बल्ल थाहा पाउँदैछु। मैले पनि गर्लफ्रेन्ड बनाएको थिएँ कि, गर्लफ्रेन्डले सुख दिएनन्।
त्यो भोटिनीसँग चाहिँ मलाई जज नगर्नु है, अहिले ढुङ्ग्रोले खान्छन् फेरि।
नमस्कार है आन्टी, नमस्कार।
नमस्ते बाबु, नमस्ते।
हजुर डबल ट्याप गर्नु गाइस, गेम हानौँ न एक दुई।
मम्मी हुनुहुन्छ जस्तो देख्छु यसो हेर्दा अनुहारले, मम्मी हो?
खोइ मम्मी जस्तो लाग्छ कि कस्तो लाग्छ त बाबु?
होइन, हेर्दा त तपाईँको अनुहार मम्मी नि जस्तो देख्छु। लु के गर्यो कान्छी यस्तो तिमीले?
कस्तो गेम खेल्नु भयो तपाईँले? यो
स्विच ट्रन भन्ने।
तपाईँले गर्नुभयो?
ए मैले हो? ए मेरोमा यो खोइ के भएर यस्तो आउँदो रहेछ अहिले? मेरोमा त्यस
तपाईँहरूको अप्सन त्यस्तो छ कि क्यान्सल गर्नु?
मैले गरेँ त, कसरी गर्छन् क्यान्सल? ए फाइनल कल now भन्दै आउँदैछ कि एकछिन छोडिदेऊ न।
ओके
कस्तो खाऊ नरेश भन्दै टिका बास्कोटालाई फलो दिनु भन्ने। हुन्छ ल, मैले गरेँ नि टिकाजी, मेरो साथी हुनुहुँदो रहेछ, म हेर्छु नि।
के छ क्या? डबल ट्याप गर्नु ल।
अनि नयाँ लेटेस्ट खबर सुनाउ न, रोयौ कि रोएनौ?
खबर हुने रुवाउनेमा पर्छु म, रुनेमा पर्दिनँ। अब
कहिलेबाट त्यस्तो? भर्खरै?
2-3 दिन भयो।
गाउँमा त हल्का त रुन्चीको नामले चिन्छन् त।
ए त्यो गाउँमा त अब राम्रोलाई नराम्रो रूपले चिन्छन्, नराम्रोलाई राम्रो रूपले चिन्छन्। त्यो गाउँको भर गरेर कहाँ हुन्छ? यो वाला क्यान्सल गर्नु ल, म पठाउँछु मेरो रिक्वेस्ट गर्नु ल।
यो त अब आयो नि त।
अभि।
फेरि पनि दादा लाइभ नआए खाएको पच्दैन क्या हो तिमीहरूलाई? हो हो,